अब जनता स्वतःस्फूर्त रूपबाट जान्छन्, आउँछन्।
आउँछन् आउँछन्, उनीहरू नआए पनि फरक पर्दैन। त्यसो भए कमल थापा, दुर्गा प्रसाद नआए पनि फरक पर्दैन।
उनीहरू नआए पनि उहाँहरू नआए पनि फरक पर्दैन। अब किन भन्नु न,
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा।
एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा। के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर।
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि होइन मात्रै?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
अहिलेको यो गणतन्त्र हाँकिराखेका मान्छेहरूले,
हो, विशेष काङ्ग्रेस एमाले सरकार अहिले
विशेष गरी अहिलेको काङ्ग्रेस र एमालेको अपवित्र गठबन्धन भन्छु म चाहिँ, मध्यराति गएर थापाका घरमा गएर सरकार बन्ने हो र त्यो नि अपवित्र भयो।
ए अपवित्र पनि हो यो। अनि त्यही त होइन, विवादित व्यापारी, त्यही व्यवसायी
त्यो त्यो एकदम विवादित मान्छे रहेछन्, उनको बारेमा धेरै कुराहरू निक्लिरहेका छन्,
हो। उनको टेलिभिजनमा पनि पैसा आएको रहेछ, सहकारीको हेर्नु छानबिनै भएन।
सहकारीको पैसा मार्ने त ऊ पनि रहेछन्। भनेपछि उनको घरमा मध्यराति गएर बनाइएको सरकार हो यो।
हो,
त्यसकारण यो सरकारसँग यति साह्रो मान्छे एलर्जिक भए कि अहिलेका प्रधानमन्त्रीले त काहीँ देख्नै हुँदैन जनताले के के भन्छन्, म त दोहोऱ्याउँदिनँ यहाँ, म शब्द उच्चारण गर्न चाहन्न।
त्यो शब्द उच्चारण गर्न चाहनुहुन्न। हो,
देशैभरिबाट त्यसो भन्छन् र संसारैभरि रहेका नेपालीले भन्ने त्यही हो। अमेरिकातिर त जुत्ता सुत्ताले पनि हाने भन्ने कुरो तपाईँहरूले सुनेकै हो। त्यसकारण अहिलेको यो सरकारले राम्रो डेलिभरी दिएन, त्यसकारण जनता स्वतःस्फूर्त रूपमा त्यहाँ गएका हुन्।
हो,
मासु भात खुवाउला, पेट्रोल दिउँला भनेर कसैले बोलाएको होइन, स्वतःस्फूर्त रूपमा त्यहाँ गएका हुन् र जनताहरू फेरि पनि जान्छन्।
हो, जान्छन्। मान्छे गणतन्त्र कसैले को कारण खतरा पर्यो भने यी दलहरूकै कारण, विशेष गरेर यही सरकार कारण पर्यो होइन।
विशेष गरेर गणतन्त्रले राम्रो गरिदिएको भए, गणतन्त्रले आइसकेपछि जनतामा एउटा होप थियो, एउटा डेलिभरी दिएको भए, कल कारखाना र इन्भर्टर र जेनेरेटर बिकाएर अलिअलि कमिसन खाने द्रव्य पिचास रहेछ।
हो, डेलिभरी दिएको भए होइन। हो हो,
कुलमानलाई यसले हटाएको भए त्यही घन्टामा यसको अफिसमा गएर
खेदाउँछन् त्यसो भए कुलमानलाई हटाएको केही घन्टामै
कुलमानलाई त हटाउनै सक्दैनन्,
होइन। कुलमानलाई हटायो भने मन्त्रालयबाटै नेपाली जनताले खेदाउँछन् यिनलाई
खेदाइहाल्छन् नि। किनभने यिनले के भने भने लोड सेडिङ हुन्छ गराउँछु भन्छन्, कुलमानले भन्छन्
भन्नाले मन्त्री हेर्नुहोस् त, मन्त्री भएर त बरु लोड सेडिङ हुन लाग्यो भने पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी व्यवस्था गर्छौँ। नेपाली जनतालाई चाहिँ झन् आश्वासन दिने, आशा दिलाउने, आशाको सञ्चार गराउने, ढुक्क बनाउने, विश्वास दिलाउने ठाउँमा लोड सेडिङ हुँदैछ भनेर उल्टो निराशाजनक कुरा गर्छ, निराशाजनक कुरा गर्छ।
हो लोड सेडिङ हुन्छ जबरजस्ती ऊ भन्छन्,
लोड सेडिङ गराउनै उनको उद्देश्य जस्तो देखिन्छ।
गराउने उनको उद्देश्य। तर प्राधिकरण।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उप्रेतीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
ठिक छ, राम्रो छ।
के छ हँसिलो अनुहार देखिया छ आज तपाईँ?
हो,
यो अहिले राष्ट्रता पक्षमा सडकमा जुन ढङ्गको माहौल देखिया छ, त्यसले खुसी हुनुभयो कि अर्कै विशेष केही खबर छ के हो डाक्टर साहब भनिदिनुहोस् त।
तपाईँले भने जस्तै गरेर मुलुक चाहिँ बल्ल ट्र्याकमा हिँड्ने भयो,
हजुर। ए ट्र्याकमा आउन खोज्यो रे मुलुक?
बल्ल खोजो, 2-3 वर्ष अगाडि नै आउनु पर्थ्यो जस्तो लाग्या हो, समय लाग्यो, केही समय लाग्यो, तर अब मुलुक सही ट्र्याकमा हिँड्यो।
हो,
त्यसकारण म एकदम प्रसन्न छु, प्रसन्न छु।
प्रसन्न हुनुहुन्छ, हिँड्यो हिँड्यो अगाडि बढ्यो बढ्यो होइन, रोक्न सक्दैन अब
अगाडि बढ्यो, अब कसैले पनि रोक्नै सक्दैन, तागतले रोक्न देशी पनि विदेशी पनि।
कुनै पनि शक्ति अथवा तागतले रोक्न। तर तपाईँले यो भनिरहँदा नि डाक्टर साहब हेर्नुहोस् है, अस्ति चैत्र 3 गते आइतबारको दिन राज संस्था पक्षमा आन्दोलन गर्ने, सडकमा जाने भनेर संयुक्त जनआन्दोलन समिति बन्यो।
हजुर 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 हजुर
त्यति बेला के चर्चा भयो भने पूर्व राजा ज्ञानेन्द्र शाहकै चाहनामा पूर्व राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी, जो आफैमा 86 वर्षीय वृद्ध हुनुहुन्छ, उहाँको नेतृत्वमा झन्डै 8-10 जनाको टिम बन्यो। तर टिम बन्न नपाउँदै राप्रपाले हुँदैन, मलाई पनि सदस्य राखिएको रहेछ भनेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन म त्यो समितिमा बस्दिनँ भन्नुभयो। अर्को कमल थापाले पनि म पनि यसमा अब यो समितिमा बस्दिनँ, नवराज नेतृत्वको पूर्व पञ्चको नेतृत्वको समितिमा बस्दिनँ भन्नुभयो। अर्को केशरबहादुर विष्ट पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले पनि स्वतन्त्र राष्ट्रवादी आन्दोलन भन्दै अभियान छेडिराख्नु भएको छ, पटक पटक उहाँले त्यो विषयमा पनि आफ्ना कुराहरू बारम्बार राख्दै आउनु भएको छ, उहाँले पनि यो समितिमा बस्दिनँ भन्नुभयो।
हजुर।
राजावादीहरूको आन्दोलन त हेर्नुहोस् त, आन्दोलन हुन नपाउँदै एकाएक तितर बितर हुने तुइने अवस्था पो आयो त डाक्टर साहब। तपाईँको यहाँ हर्ष र खुसी त यही सेलाउन खोज्यो जस्तो भएन?
यस्तो छ, मेरो हर्ष सेलाउँदैन, मेरो खुसी सेलाउँदैन।
हो
उस्तै उस्तै एजेन्डा बोकेका राज संस्था पनि मियोको रूपमा चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र पनि चाहियो, धर्मनिरपेक्षताको काम छैन, सङ्घीयताको काम छैन, भ्रष्टाचार गर्नु हुँदैन भनेर एउटै एजेन्डा चाहिँ बोक्ने, तर एकै ठाउँमा बस्न चाहिँ नसक्ने,
हो हो नसक्ने।
जानी दुश्मन जस्तो गरेर उसले बोलाएको ठाउँमा ऊ जाँदैन, उसले बोलाएको ठाउँमा ऊ जाँदैन, ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, म पो ठुलो त तेरो के योगदान छ र भनेर जुन एक किसिमको आडम्बर छ, त्यस्तो नभएर एकै ठाउँमा सकिन्छ कि मिलाउन, एकै ठाउँमा राख्न सकिन्छ कि भन्ने खालको प्रयास नवराज सुवेदीज्यूको पर्सनल हो।
ओहो हो, ए पर्सनल हो होइन? उहाँले अहिले त सञ्चार माध्यममा आउनुभयो, 8 वर्षदेखि म राजसँग संवाद पनि भएको छैन, भेट पनि भएको छैन भन्नुभयो। उहाँले स्वतःस्फूर्त बनाउनु भएको रहेछ यो समिति, राजाको चाहनामा होइन त्यसो भए?
हो, अब यो राजालाई थाहै छैन, यो समिति बनेकै थाहा छैन।
ए थाहै छैन। ए ए
त्यहाँ भेटघाटको क्रममा कसरी जाने त भन्दाखेरि भेटघाटको एउटा क्रम थियो, त्यसमा चाहिँ अब अलि पुरानो मान्छे पनि भएको, अलि सिनियर पनि भएको, अनि उहाँ भएपछि चाहिँ जोडिन सबैलाई आउनलाई सजिलो हुन्छ, जुनियरको सँग किन जानु भन्ने हिसाबले एउटा अन्डरस्ट्यान्डिङमा त्यो स्वतःस्फूर्त हिसाबले, त्यो कुनै पूर्व नियोजित किसिमले होइन, त्यो भेटघाटको क्रममा एउटा समिति बन्यो, त्यस्तो खालको संयोग जुरो।
हो ओहो हो हो संयोग जुर्यो होइन त्यो? ए
त त्यो जुरेको संयोगलाई जे भए पनि जुरो ल ठिक छ भनिदिएर सपोर्टै गरिदिएको भए राम्रो देखिन्थ्यो।
ए अँ
चित्तै बुझेको थिएन भने पनि बरु आफू इनएक्टिभ भइदिनु, म त त्यहाँ जान्न भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनु भनेको राजेन्द्र लिङ्गदेनज्यूले गरे पनि, कमल थापाले गरे पनि, विष्टजीले गरे पनि, जसले गरे पनि राम्रो देखिएन, राम्रो देखिएन।
देखिएर होइन?
अर्को कुरा, उहाँहरू नआउँदैमा केही हुँदैन, कार्यकर्ता जान्छन्, जनता जान्छन् नि, जनताले त कहाँ छोड्छन्, जनताले त मिलेको हेर्न चाहन्छन्।
ए केही हुँदैन, कार्यकर्ता जान्छन्, जनता जान्छन्। ए भनेपछि केन्द्रीय मुद्दा भनेको राजा भइसकेपछि जसको नेतृत्व भए पनि स्वीकार गर्दा के भयो, पछि छलफल गर्दा भयो नि त होइन डाक्टर
हजुर हो, केन्द्रीय नेतृत्व राज संस्थालाई चाहिँ ल्याउने कुरा छ,
भन्नाले त्यो केन्द्रीय मुद्दा भइसकेपछि अरूमा त किन टसल गर्ने र?
हो, अरूमा किन टसल गर्ने?
ए त्यस्तो हुनु पर्थ्यो, उनीहरू मिल्नु पर्थ्यो, त्यो भए स्वीकार गर्नु पर्थ्यो समितिलाई।
त्यसकारण यो कुरामा उहाँहरूको अदूरदर्शिता भन्छु म,
ए अँ
कि चुप लागेर बस्नु, बल्ल बल्ल एउटा बन्यो है भनेर अलिकति जनतामा होप आइराखेको थियो, त्यसलाई ठुङ्नु भयो उहाँहरूले, अनि भाँड्ने काम गर्नुभयो।
हो हो आफै भाँड्ने जस्तो काम गर्नुभयो होइन? हो
अनि उहाँ चाहिँ आफूले चाहिँ जे पनि गर्न सक्ने, अरू कोही होइन भनेर अरूलाई अन्डरमाइन गर्नुभयो। त्यसो नगरेर
त्यसले जनवातावरण खलबलिन्छ होइन? आउन लागेको राजतन्त्र पनि राज संस्था पनि सदाका लागि टाढा जान सक्छ होइन?
खलबलिँदैन होइन, त्यस्तो देखिन्छ।
त्यस्तो गतिविधि भइराख्यो
तर उहाँहरू आफै किनारा लाग्नुहुन्छ।
ए किनार लाग्नुहुन्छ।
जसरी दुधमा झिँगो पऱ्यो भने मान्छेले झिकेर फ्यालिदिन्छ नि झिँगालाई, त्यस्तै गरेर फ्यालिदिन सक्छन् जनताले, आउन सक्छ।
हो हो, ए त्यो अवस्था आउन सक्छ है।
त्यसकारण कमन कुरो थियो भने चित्त बुझे पनि नबुझे पनि विरोधको शैली हुन्छ नि त, म चाहिँ बस्दिनँ है भनेर सुटुक्क नबस्नु नि भइगयो नि।
हो हो,
सार्वजनिक गर्दै म चाहिँ बस्दिनँ भन्दै हिँड्नुहुन्छ भने तपाईँका पछाडि चाहिँ किन हिँड्छन् त मान्छे?
ए
त्यसरी पनि क्वेसन आयो।
हो,
तर उहाँका कार्यकर्ताहरू, राष्ट्रवादीहरू, राजावादीहरू सबै एक ढिक्का हुन्छन्,
हुन्छन्, अन्ततगत हुन्छन्,
अन्ततोगत हुन्छन्। त्यसकारण मेरो प्रसन्नता, मेरो हर्षमा केही कमी आउँदैन, बरु बढेर जान्छ, हेर्दै जानु
विश्वस्त हुनुहुन्छ डाक्टर साहब।
100%।
तर अब जस्तो अब 25 गते जुन ढङ्गको सडकमा प्रदर्शन माहौल देखियो, राजा आऊ देश बचाऊ भन्ने हिसाबले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको एक हप्ते भ्रमण सकाएर काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन विमानस्थल बाहिर चक्रपथ भरि नै मान्छे देखिँदाखेरि एउटा माहौल त बन्यो।
हजुर हजुर
तर त्यसको भोलिपल्टै दुर्गा प्रसाई जो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले के भन्नुभयो भने पत्रकार सम्मेलनमा यो राजेन्द्र लिङ्गदेन, कमल थापाहरू भनेका हलिगोठाला हुन्, मैले राष्ट्र संस्थाको पक्षमा देशैभर माहौल बनाएँ, त्यसपछि उनीहरू ढोक्सा थाप्न आए, मिसिन आए, म त राजासँगै हिँड्छु यिनीहरूसँगै हिँड्दिनँ भन्ने हिसाबको उनले कुरा गरे। अब राजेन्द्र लिङ्गदेनले अघि मैले भने नि, राजेन्द्र लिङ्गदेनको पार्टीले त पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सडकमा जाने कुरा गरेको छ। यसरी छुट्टा छुट्टै विभाजित भएर आन्दोलन निष्कर्षमा पुग्छ डाक्टर साहब?
हजुर। यस्तो हुन्छ, यो नेपालीहरूको नेचर, स्वभावै कस्तो छ भने उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, त्यसो भनिराख्न जरुरी छैन। नमाने पनि भयो, नगरे पनि भयो, जनता स्वतः स्फूर्त रूपबाट जागिसके।
जाइसक्यो होइन?
त्यहाँ कसैको कलबाट गएका होइनन्,
ए जनता आफै बुझेर गयो हो?
जनता स्वतः स्फूर्त रूपबाट गएका हुन्।
ए अँ,
अब जनता स्वतः स्फूर्त रूपबाट जान्छन्, आउँछन्।
आउँछन् आउँछन्, उनीहरू नआए पनि फरक पर्दैन। त्यसो भए कमल थापा, दुर्गा प्रसाद नआए पनि फरक पर्दैन।
उनीहरू नआए पनि उहाँहरू नआए पनि फरक पर्दैन। अब किन भन्नु न, अहिलेको यो गणतन्त्र हाँकिराखेका मान्छेहरूले,
हो, विशेष काङ्ग्रेस एमाले सरकार अहिले
विशेष गरी अहिलेको काङ्ग्रेस र एमालेको अपवित्र गठबन्धन भन्छु म चाहिँ, मध्यराति गएर थापाका घरमा गएर सरकार बन्ने हो र त्यो नि अपवित्र भयो।
ए अबभित्र पनि हो यो। अनि त्यही त होइन, विवादित व्यापारी, त्यही व्यवसायी
त्यो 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 एकदम विवादित मान्छे रहेछन्, उनको बारेमा धेरै कुराहरू निक्लिरहेका छन्।
हो, उनको टेलिभिजनमा पनि पैसा आएको रहेछ, सहकारीको हेर्नु छानबिनै भएन।
सहकारीको पैसा मार्ने त ऊ पनि रहेछन्। भनेपछि उनको घरमा मध्यराति गएर बनाइएको सरकार हो यो।
हो,
त्यसकारण यो सरकारसँग यति साह्रो मान्छे एलर्जिक भए कि अहिलेका प्रधानमन्त्रीले त काहीँ देख्नै हुँदैन, जनताले के के भन्छन्, म त दोहोऱ्याउँदिनँ यहाँ, म शब्द उच्चारण गर्न चाहन्न।
त्यो शब्द उच्चारण गर्न चाहनुहुन्न। हो,
देशैभरिबाट त्यसो भन्छन् र संसारैभरि रहेका नेपालीले भन्ने त्यही हो। अमेरिकातिर त जुत्ता सुत्ताले पनि हाने भन्ने कुरो तपाईँहरूले सुनेकै हो। त्यसकारण अहिलेको यो सरकारले राम्रो डेलिभरी दिएन, त्यसकारण जनता स्वतःस्फूर्त रूपमा त्यहाँ गएका हुन्।
हो,
मासु भात खुवाउला, पेट्रोल दिउँला भनेर कसैले बोलाएको होइन, स्वतःस्फूर्त रूपमा त्यहाँ गएका हुन् र जनताहरू फेरि पनि जान्छन्।
हो, जान्छन्। मान्छे गणतन्त्र कसैले को कारण खतरा पर्यो भने यी दलहरूकै कारण, विशेष गरेर यही सरकार कारण पर्यो होइन?
विशेष गरेर गणतन्त्रले राम्रो गरिदिएको भए, गणतन्त्रले आइसकेपछि जनतामा एउटा होप थियो, एउटा डेलिभरी दिएको भए, कल कारखानाहरू खोलिदिनु, रोजगारीहरू ल्याउनु, सुशासन ल्याउने, भ्रष्टाचारीलाई कारवाही गर्ने।
हो, डेलिभरी दिएको भए होइन? हो, सुशासन ल्याउने, भ्रष्टाचारहरूलाई कारवाही गर्ने हो। तर यहाँ त हेर्न,
बरु हेर्नु अहिलेको यो मध्यराति बनेको सरकार जुन थियो नि, भ्रष्टाचारी जोगाउन बनेको सरकार हो।
हो हो
गिरिबन्धुमा पनि फाल खुलेर जाक्न आँटो, भुटानी नक्कली शरणार्थी अघिल्लो प्रचण्डजी प्रधानमन्त्री भएको बेला, रवि लामिछाने गृहमन्त्री भएको बेलामा भ्रष्टाचारीहरू भटाभट पक्रा पर्न थाले।
हो, ए अघिल्लो सरकारले हो हो
त्यसकारण जोगिनको लागि बनेको सरकार हो यो। संसारभरिका नेपालीलाई थाहा छ, नेपालीलाई मात्रै होइन, छरछिमेकका राष्ट्राध्यक्षहरूलाई पनि थाहा छ र विश्वभरिका सबैलाई थाहा, विश्व दुनियाँलाई थाहा छ।
हो हो, विश्व दुनियाँलाई पनि थाहा छ होइन? हो,
त्यसकारण त यो सरकारको अहिले झिँगो जतिको भ्यालु पनि छैन।
हेर्नुहोस् त, दुई तिहाईको सरकार भन्छ होइन, काम गर्नु सकेको छैन, विधेयक पास गर्न धौधौ पर्छ।
दुई तिहाईको सरकार काम गर्न सकेको छैन, विधेयक पास गर्न धौधौ पर्छ।
हो,
अब त गर्न पनि सक्दैन, किनभने यसको आयु नै सकियो, आयु सकियो नि।
आयो सकियो। प्रचण्डले पनि भन्नु यो सरकारको आयु लामो छैन भन्नुभयो।
प्रचण्ड एक हदसम्म, किनभने प्रचण्ड प्रधानमन्त्री भएको बेलामा महराजीलाई पकडा गरेको छ।
हो, आफ्नै पार्टीको उपाध्यक्ष हेर्नुहोस् त।
हेर्नु है, उहाँले पक्षपात गर्न खोजेको छैन, राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
हो, धनराज गुरुङ त अहिलेसम्म पक्राउ परेन त, हेर्नु त, उपसभापति, पार्टी उपसभापति।
ओ धनराज गुरुङ पकडा परेन, एमालेको त्यो लेखा समितिको सभापतिको स्वास्नी एकै दिनमा निक्ली, अनि हामीलाई पक्रिन खोज्ने त भनेर रवि लामिछानेलाई चाहिँ दुःख दिएका दिएछन्, दुःख दिएका कहिले पोखरा पुर्याउँछन्, कहिले चितवन पुर्याउँछन्, कहिले पर्सा पुर्याउँछन्, कहिले 1 लाख धरौटी, कहिले 2 लाख 2 करोड 50 1 करोड धरौटी, 3 करोड धरौटी पारेर रवि लामिछानेलाई न्याकेका न्याकै छन्।
हो, अनुसन्धान एकै दिनमा उहाँलाई धौटीमा छुट्नुभयो। हो, ए होइन, 50 लाख 1 करोड धरोटी पुग्यो नि, 3 करोड पुग्न लागिसक्यो धरो। ए
रवि लामिछाने र उहाँको पार्टीलाई ध्वस्त पार्न चाहन्छन्, किनभने आगामी दिन उनीहरूले जित्छन् भन्ने कुरो यिनीहरूलाई पर्यो,
ए पहिले थाहा छ होइन, राम्रोसँग बुझिहाल्छ तिनीहरूले त्यही।
राम्रोसँग बुझे।
ए
त्यसकारण रविलाई जति दुःख दिन्छौ त्यति तिमीहरू पतन हुन्छौ, हेर्दै जाऊ, पतन हुन्छ हुन्छ।
त्यति छिटो यिनीहरूको पतन हुन्छ। त्यसो भन्नाले गणतन्त्र खतरा पऱ्यो, यो व्यवस्था खतरा पऱ्यो, त्यही भने यही सरकारको कारण होइन बदनामी।
रवि
हेर्नु त, इतिहासमा सबैभन्दा बदनामी भयो जस्तो भनेर चर्चा भइरहेछ बाहिर।
इतिहासमा योभन्दा बदनाम सरकारै थिएन, किनभने भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने, आफन्तहरू मुद्दा कसैको नचल्ने, आफन्तहरू सबैलाई बचाउने, त्यही पोखरेलकी स्वास्नी एकै दिनमा छुट्ने, घरमै हुँदा फरार हुने, अनि त्यो रवि लामिछानेलाई चाहिँ बदला लिएको हो भन्ने कुरो सबै जनताले बुझे र हिसाब गरेर बसेका छन्।
यो सरकारै थिएन होइन, आफन्तहरू सबै बचाउने, मुद्दा नचल्ने, हो, घरमै हुँदा फरार हुने।
कुन दिन आउला, अब 84सम्म पर्खिँदैनन्।
हो,
अब जनताहरू यसरी लागे मुलुकप्रति, राजाप्रति। त्यसकारण म अहिले सुन्दैछु रवि लामिछानेजीले पनि धेरै कुराहरू रियलाइज
होइन होइन, रवि लामिछाने किन मौन बसे डाक्टर साहब? अहिले बोल्दै बोलेको छैन उनी।
होइन यो म
होइन, उनको पार्टी चाहिँ अहिले व्यवस्था ठिक छ, अवस्था मात्रै सुधार्ने हो भन्ने हिसाबले सुरुदेखि दृष्टिकोण राखे।
हजुर
केही दिन अगाडि त अब राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले यो पार्टीमा राजावादी हुनुहुन्छ भने अहिले निस्केर गयो हुन्छ है, हामी गणतन्त्रवादी पार्टी पनि भने।
हजुर हजुर
तर रविले चाहिँ अब केही दिन अगाडि मात्रै अब जस्तो 25 गते, फागुन 25 गते त्यो जुन माहौल देखियो पूर्व राजालाई स्वागत गर्न विमानस्थल बाहिर त्रिभुवन विमानस्थल, त्यसको भोलिपल्टै सञ्चारकर्मीहरू त्यहाँ बुटोल जो उनी तारिक धाउन गएका छन् त्यो मुद्दाका कारण, त्यति बेला सोद्धाखेरि यही दुई तिहाईका सरकार हेर्नुहोस् न डेलिभरी दिन सक्ने त्यसकै असन्तुष्टि हो त्यो भन्ने हिसाबले पनि घुमाउरो तरिकाले समर्थन गरे जस्तो पनि देखियो।
हजुर हजुर
तर उनी अहिले मौन छन्, चुप छन्, उनी कहाँ छन्, हरा छन् जस्तो देखिएको छ।
होइन,
किन बोल्दैनन् रवि लामिछाने? के हो डाक्टर साहब, प्रश्न पारिदिनुहोस् आज।
यसको भित्र गहिरो रहस्य छ।
रहस्य छ होइन? हो
सुरुमा मैले त सुरुमै भनेको यो व्यवस्था फालौँ, जनताको अवस्था बल्ल सुध्रिन्छ भनेकै हो।
हो
तर उहाँलाई के भ्रम परेको छ भने व्यवस्था ठिक अवस्था चाहिँ हामी गएपछि सुध्रिन्छ भन्ने परेको रहेछ, तर व्यवस्था यति खराब रहेछ कि जनताको अवस्था सुधार्ने त कुरै छोड्नु, उहाँले आफ्नै अवस्था डुबाउनु भयो।
हो। ए अँ, ए आफ्नै अवस्था बिग्रियो।
बिग्रेन त।
अँ
यो व्यवस्था कति खराब रहेछ कि रवि लामिछानेको त्यो अवस्था पार्यो भनेपछि व्यवस्थै फाल्नु पर्यो।
हो
एक अर्को कुरो यो व्यवस्था जाने भयो भन्ने कुरो उहाँले थाहा पाउनुभयो, गणतन्त्र टिक्ने रहेन रहेछ थाहा पाउनुभयो।
ए थाहा पाउनु हो? अनि बोल्नु किन भएको छैन डाक्टर साहब?
हो, त्यसकारण यो मौनताभित्र एकदम यो गहिरो अर्थ छ।
ए अर्थ छ है। ए बोल्नुहुन्छ उहाँ ढिलो चाँडो, त्यसो भए कुरा राख्नुहुन्छ।
सुन्नु है, सुन्नु, म भन्छु, म तपाईँलाई भनिदिन्छु।
हो
उहाँले प्रष्ट पछि बुझ्दै जाँदा के थाहा पाउनुभयो भने यो गणतन्त्र भनेको यो 12 बुँदे सम्झौता अनुसार भारततिर कतैतिर इन्डियातिर डिजाइन भएर नेपाल सक्नलाई ल्याइएको व्यवस्था पो रहेछ भन्ने कुरो प्रष्ट उहाँले बुझ्नुभयो। नेपालमा मियोको रूपमा पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भनेको थियो होइन।
हो
मनोकामनामा मगरहरू छन् पुजारी, विशेष नगर्चीका कुराहरू आउँछन्, जातपातका कुरै छैनन्, मुलुक एक ढिक्का पारौँ मिलेर बसौँ भनेको हो।
हो हो
त्यसको लागि राज संस्था चाहिँदो रहेछ अभिभावकको रूपमा, विश्वमा इज्जत हुन्छ।
हो
अमेरिकामा अहिले नेपालमा राजा भइदिएको भए र अमेरिकामा भिजिट गरेको भए डोनाल्ड ट्रम्प एयरपोर्टमा लिन आउँथे, अमेरिकाको र नेपालको झन्डा हल्लाउँदै लान्थे। त्यो कुरो रवि लामिछानेजीले ढिलो छिटो बुझ्नुभयो। बुझिसकेपछि अब उहाँले सुरुमा त भनिहालियो, आफ्नै पार्टीभित्र पनि त्यो कुरो नबुझ्ने कतिजना होलान्। त्यसकारण अहिले उहाँ मैले सुन्दैछु रवि लामिछानेजीले राजासँग भेट गरिसक्नुभयो।
ए गरिसक्नुभयो?
मैले सुनेको
ए म तपाईँले त्यो गोप्य जानकारी पाइसक्नुभयो?
बालेन्द्र शाहले राजासँग भेट गरिसक्नुभयो।
बालेन शाह पनि पक्षमा?
बालेन्द्र शाह पक्षमा, रवि लामिछाने पक्षमा।
ए भन्नाले ढिलो चाँडो उहाँहरूले अब कुरा खोल्नुहुन्छ, प्रश्न पार्नुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ बाहिर।
उहाँको अहिलेको यो मौनता हेर्नु न, यो गणतन्त्र ढलेका दिन अथवा उहाँले बोल्न पाएका दिन उहाँलाई कतिसम्म अन्याय गरिएको छ। उहाँको त सांसद पदै खोसिएको छ,
हेर्नुहोस् त, अब निलम्बन भयो भनेर सूचनै जारी गर्यो फेरि अस्ति पनि।
निलम्बन भनेर सूचनै जारी गर्यो भनेपछि यो कति साह्रो खराब व्यवस्था रहेछ। तपाईँहरूका सांसदले पनि बुझ्नु र तपाईँहरूलाई माया गर्ने मतदाताले पनि बुझ्नु। त्यसकारण यो कुरो ढिलो छिटो आउँछ र मैले बुझेअनुसार मुलुकको भावी प्रधानमन्त्री र कार्यकारी प्रधानमन्त्रीमा रवि लामिछाने अथवा बालेन्द्र शाहहरू जस्ता मान्छेहरू, मुलुक प्रेमी मान्छेहरू, गर्न सक्ने मान्छेहरू, भ्रष्टाचार विरोधीहरू आउन सक्ने सम्भावनाहरू पनि सुनिँदैछ।
ए
त्यसकारण यो मौनता अहिले नबोल्नु फाइदा छ भन्ने कुरो भएको हुनाले उहाँको मौनता हो, उहाँ बोल्नुहुन्छ।
बोल्नुहुन्छ होइन? अहिले जस्तो यो गणतन्त्र खतरा परिराख्दाखेरि सबैभन्दा चिन्ता कसलाई देखिएको जस्तो देखिएको छ भने प्रचण्डलाई, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई।
हजुर
उहाँले त राजावादीहरूले टाउको उठाए, सलबलाए, इतिहासमा नामेट भइसकेको राज संस्था फेरि पुनर्स्थापित हुन्छ भनेर दिवा सपना देखिरहेका छन्। यसको प्रतिकार गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ भनेर चैत्र 15 गते समाजवादी मोर्चा जस्तो नेकपा माओवादी केन्द्र छ, एकीकृत समाजवादी छ, विप्लव नेतृत्वको नेकपा छ, अब महेन्द्र यादव नेतृत्वको नेपाल समाजवादी छ, यी चार पाँचवटा पार्टी मिलेर शक्ति प्रदर्शन गर्ने भन्ने कुरा आयो। अब आफै सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमाले पनि साँच्चै गणतन्त्रलाई चुनौती दिने अवस्था आयो राजावादी शक्तिहरूले भन्ने हिसाबले उहाँहरूले पनि विभिन्न मितिमा हिजो मात्रै बैठक बसेर पार्टीको नेकपा एमालेको बैठक बसेर भन्नाले एउटा शक्ति प्रदर्शनको सडक सङ्घर्षको आन्दोलनको कार्यक्रम घोषणा गर्नुभयो। काङ्ग्रेस चाहिँ अलिकति उहाँहरूले पनि घोषणा गरिसक्नु भएको छ। काङ्ग्रेसले अहिलेसम्म मौन छ, उनले चाहिँ आन्दोलनको सडक सङ्घर्षको आवश्यकता देखेको छैन। अब वरिष्ठ नेता शेखर कोइरालाले त राजा पूर्व राजा भन्दिनँ, राजा राजै भन्छु म भन्ने हिसाबले पनि भन्नुभयो। अर्को सुनिल शर्माले त अब जनताले चाहे आउन पनि सक्छ भन्ने हिसाबले बोल्नुभयो।
हजुर
यी सबै घटनाक्रम हेर्दाखेरि तपाईँहरूलाई त अब प्रतिवाद गर्ने, प्रतिकार गर्ने भनेर त नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पूर्व प्रधानमन्त्री भनिसक्नुभयो नि डाक्टर साहब, अब के हुन्छ?
हजुर,
तपाईँहरू मुठभेड गर्न लाग्नुभयो अब?
होइन यस्तो छ, नेपालमा गणतन्त्र ल्याएको कसैले हो भने यो सबै जस प्रचण्डलाई नै जान्छ।
हो हो हो, तर उनले नेतृत्व गर्न पाउँदैनन् होइन?
सबै जस जनयुद्ध सुरु गराएदेखि फागुन 1 गते 52 सालको फागुन 1 गतेदेखि जति पनि भए उहाँहरूको पार्टी पछि स्प्लिट भएर कता कता गएर के के भएर विभाजित भएर मात्रै अलमल भएको हो।
हो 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 हो, विभाजित भयो, टुक्रा टुक्रा भयो।
यदि पार्टी उहाँको एज it is intact रहेको भए, जनमुक्ति सेनाहरू जुन उद्देश्यका साथ जनमुक्ति सेना भएका थिए तिनीहरू रहिराखेको भए, जनअदालतहरू रहिराखेको भए, जनसरकारहरू रहिराखेको भए काङ्ग्रेस एमाले त च्याउनु नै पर्ने थिएन।
हो हो हो, ए त्यो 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 अवस्था आउँथ्यो होइन?
अवस्था त्यो आउँथ्यो, आइसकेको थियो।
ए ए अँ हो
पछि समाउ अब उहाँलाई पनि यतातिर संसदीय प्रधानमन्त्री हुनपट्टि मन लाग्यो क्यार, अनि त्यसपछि पार्टी पनि स्प्लिट भयो, धेरैवटा टुक्रामा गयो र उहाँ कमजोरी जनमुक्ति सेना पनि डिजल्भ भए।
हो हो
ती मुलुकका सबैभन्दा सुन्दर छोराछोरी थिए जो मुलुकका लागि मर्नसम्म पनि हिँडेका थिए।
हो,
अब तिनीहरूलाई चाहिँ कसैलाई अयोग्य बनाएर 2-4 लाख रुपियाँ थमाइदिएर गाउँतिर घर पठाइयो, योग्य भनेकाहरूलाई पनि अलिअलि पैसा थमाएर बेल्चा हान्न पठाइयो,
घर पठाइदियो। हो हो, कोही चाहिँ सेनामा समायोजन भयो केही 2-3 हजार मात्रै।
केही समायोजन भए होइन।
हो हो
त्यसकारण विक त उहाँ हुनुभयो।
हो
अनि उहाँ आफ्नो लक्ष्यमा पुग्न सक्नु भएन।
हो
जुन लक्ष्यका साथ उहाँले जनयुद्ध सुरु गर्नुभएको थियो त्यो प्रधानमन्त्री हुनका लागि गरेको थियो र थिएन नि।
हो, त्यो त व्यवस्था फेरेर पुरै समृद्ध बनाऊ भन्ने,
व्यवस्था पुरै फेरेर निमुखाहरूको चाहिँ राज्य बनाउने, राज्य नै पुनः संरचना गर्ने उद्देश्यका साथ हिँडेको मान्छे पछि आएर त्यही प्रधानमन्त्री हुनका लागि त्यो पनि नेहोरा गरेर बाबुरामसँग देऊ न गोर्खाको भनी भनी जानुपर्ने स्थितिमा जानु भनेको गणतन्त्र सकियो।
राज्य नै पुनर्संरचना गरौँ भन्ने थियो। ए गणतन्त्र त्यति बेलै सकियो।
हाम्रा केपी ओलीजीलाई गणतन्त्र, हाम्रो शेरबहादुर देउवालाई गणतन्त्रमा गोरु बेचेको साइनो पनि छैन,
ए मतलबै छैन, चासो छैन, चिन्ता छैन।
चासो छैन, चिन्ता छैन, गए जाओस् भन्ने छ।
ए प्रधानमन्त्री चाहिँ हुन पर्यो भन्ने मात्रै, लुट्न मात्रै हुन पर्यो,
आफू प्रधानमन्त्री हुने, आफ्ना सालासाली र आफ्ना स्वास्नीहरू को को छन् तिनीहरूलाई माल्ला माल हुने गरी कमाउन दिने, सधैँभरि पावरमा हुने।
त्यति मात्रै चाहना हो। हो,
जनता जाउन् न भाडखालामा, के मतलब उहाँहरूलाई? त्यसकारण अहिले प्रचण्डजीलाई चिन्ता लाग्नु स्वाभाविक हो,
किनभने उहाँले नै जन्मायो गणतन्त्र हो, आफ्नै बच्चा जस्तो भयो।
उहाँले नै जन्माएको हो। तर अब 15 गते उहाँले बोलाए पनि जनता गइदिँदैनन् क्या, जाँदैनन्।
गइदिँदैनन्? किन जाँदैन डाक्टर साहब?
किनभने बाबुरामजीको हिजो हविगत देखियो त, उहाँले बोलाएका ठाउँमा कमसेकम 200 जना मान्छे त पुग्नुपर्ने हो नि, 30-35 जना मान्छे, 35देखि 40 जना भन्ने रिपोर्ट आएको छ।
ए 200 पनि पुगेन, 20,000। ए जम्मा तपाईँले गन्नुभयो हो।
भनेपछि अब यो गणतन्त्रले मुलुक सक्ने रहेछ, भ्रष्टाचारहरू जोगाउने रहेछ, युवाहरूलाई बिक्री गर्ने रहेछ, यसले चाहिँ कल कारखाना खोल्ने रहेन रहेछ, रोजगारी दिने रहेन रहेछ भने जनताले किन टिकाउँछन्? र यो गणतन्त्र उहाँहरूलाई मात्रै आएको रहेछ, नेपाली जनतालाई आएकै होइन रहेछ। त्यसकारण जनताहरूले चाहिँ यो गणतन्त्र फाल्न चाहन्छन्। त्यसकारण आफ्नो एउटा तृप्ति मेटाउनको लागि जिल्ला जिल्लाबाट मान्छे ल्याएर प्रदर्शन गरे हुन्छ, अनि अहिलेका प्रधानमन्त्रीले प्रतिकार गरे हुन्छ। उहाँले चाहिँ प्रतिकार गरेर पुलिस प्रशासन आर्मी लगाएर भुटेर हुन्छ कि डन्डा हानेर हुन्छ कि तह लगाएर आफू जोगिने दाउमा हुनुहुन्छ। भले त्यति सजिलो उहाँलाई छैन, गाह्रो छ।
गाह्रो छ होइन? प्रचण्ड चाहिँ कुन लाइनमा गणतन्त्र जोगाउनै लाग्छन् कि अथवा तपाईँहरूले भने जस्तै भोलि अब सडकमा अब यही राष्ट्र तथा पक्षमा मान्छे धेरै हुँदै गयो भने त्यतातिर पनि उहाँ के त्यो छलाङ मार्न सक्नुहुन्छ?
सुन्नु होइन, प्रचण्डजी भनेको यो देउबाजी र ओलीजी भन्दा फरक मान्छे हो। उहाँ जता पनि जान सक्ने, जसो पनि गर्न सक्ने मान्छे हो।
देश र जनताको हितको लागि
यदि जनताले साँच्चीकै जनताले मुलुकमा राज संस्था नै मेयोको रूपमा र कार्यकारी प्रधानमन्त्री चाहेको रहेछ भने त्यो कुरालाई प्रचण्डजीले स्वीकार्नुहुन्छ, स्वीकार्नुहुन्छ।
स्वीकार्नुहुन्छ?
म किन भन्छु भन्नु न, काठमाडौँ महानगरपालिकाको मेयरलाई अहिलेका प्रधानमन्त्रीले कामै गर्न दिँदैनन्।
ए जहाँ पनि अड्केलो, जहाँ पनि अवरोध
जहाँ पनि अड्केलो, जहाँ पनि अड्केलो हुँदा हुँदा डोजर लगेर बाटो पुर्न लगाए न्यु रोडमा,
अवरोध। अनि हेर्नु त फुटपाथ बढाउँछु भन्दा,
फुटपाथ बनाउँछु भने धरानमा हर्क साम्पाङले काम राम्रो गरेको छ, त्यसकारण लन्डनमा त्यत्रो सत्कार पाएका हुन्।
तर त्यहाँ यहाँका प्रधानमन्त्री गएर किन यस्तो मान्छेलाई जिताएको भन्दै
यहाँका मान्छेलाई किन जिताएको, यसलाई ढुङ्गा यसलाई बुद्धि पुगेन, यसलाई ढुङ्गा फोर्न पठाओ भने।
बुद्धि नै पुगेन तपाईँहरूको। हो।
तर प्रचण्डले के भन्नुभयो भने हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू गणतन्त्रका बगैँचाका सुन्दर फुलहरू भन्नुभयो।
अनि
त्यो भन्न सक्नु भनेको आफैमा ठुलो कुरा हो।
मजाले जनताको चाहना जे छ त्यो अनुसार प्रचण्ड अगाडि बढ्न सक्छन्।
अगाडि बढ्न सक्छन्।
हो
र जनयुद्ध भइराखेकै बेलामा पनि एकचोटि राजासँग कुरा गर्ने कुरा भएको रहेछ, मुलुकलाई कसरी लाने भनेर।
हो
किनभने राजा वीरेन्द्रले हलेरीतिर कता सखाप हुने ठाउँमा जोगाइदिएको कुरा छ, त्यहाँ जनता मार्दिन भन्छ राजाले, त्यो कुरो उहाँलाई थाहा छ।
हो हो हो
अर्को कुरा, उहाँलाई अब सपोर्ट हुनु पर्यो नि त गणतन्त्र जोगाउनको लागि।
हो
दक्षिणतिरको छिमेकीबाट सपोर्ट हुँदैन, जिरो।
हो
उत्तरतिरबाट हुँदैन, जिरो।
हो
अमेरिकातिरबाट जिरो।
हो
जसले चाहिँ उहाँहरूलाई सपोर्ट गर्दो रहेछ यो सङ्घीयता पाल्दिनलाई, धर्मान्तरण गर्नको लागि जसले द्रव्य दिन्थ्यो नि, त्यो मान्छेलाई जाग्दैछन्, इन्डियामा पनि जाके त्यसको अफिसमा त्यसलाई तोडताड पार्दैछन् ट्रम्पले।
हो हो।
त्यसकारण अन्तर्राष्ट्रिय रूपबाट पनि सपोर्ट छैन। त्यसो भएको हुनाले 15 गते रहर पुर्याउनु, देशभरिबाट जसलाई बोलाउन मन छ बोलाउनु, तर मुलुक प्रेमी र राजा प्रेमीहरू अर्कोतिर हुन्छन्। तपाईँहरूभन्दा 50 गुणा बेसीको मास त्यहाँ हुन्छ, आउँछ।
आउँछ को दुर्गा प्रसाईको पक्षमा आउँछ?
दुर्गा प्रसाई मात्रै कहाँ छन् त्यहाँ? सबै नेपाली छन्, सबै आउँछन्।
सबै आउँछन्। तर डाक्टर साहब हेर्नुहोस् त, अब राजाको अब भन्नाले अहिले जुन कुरा भइरहेछ, राष्ट्रपतिको ठाउँमा राजा ल्याउने भनेर राप्रपाले भनिरहेछ।
हजुर,
राष्ट्रपतिको ठाउँमा राजा राख्दैमा फेरि हिजो शासन नगरेको पनि होइन, राजाले पनि राणा राजा गरेर 239 40 झन्डै 250 वर्ष शासन पनि गरे पृथ्वीनारायण शाहपछिको शाहवंशीय राजाको कुरा गर्ने हो भने, अनि उहाँहरू हुँदा पनि देश त खासै माथि पुगेन। त्यही भएर त 62 63मा लाखौँ दसौँ लाख जनता सडकमा आएर गणतन्त्र पक्षमा नारा लाए। त्यो हिसाबले राष्ट्रपतिको ठाउँमा राजा राख्दैमै जादुको छडीमा विकास हुन्छ भन्ने के छ र विश्वासको आधार डाक्टर साहब?
यस्तो हो, राजा आउने बित्तिकै जादुको छडीले विकास हुन्छ भन्ने चाहिँ होइन, त्यो भ्रममा नपरौँ।
हो
250 वर्षको हामी कुरा गर्छौँ। पृथ्वीनारायण शाहले एकीकरण गरे, द्रव्य शाहको अलिकति कुरा आउँछ, बिचका कुरा छोडिदिउँ। राजा महेन्द्रले अलिकति शासन गरेको हो 10 वर्ष।
हो
10 वर्ष शासन गर्दाखेरि मुलुकलाई धेरैवटा कुरामा इन्डिपेन्डेन्ट गराएर विश्वभरि पुर्याएको हो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएर विश्वभरि पुर्याएको हो र राजा ज्ञानेन्द्रले त त्यस्तो धेरै लामो शासन सत्ता गरेको पनि होइन।
हो
जनताले चाहिँ के भन्न थाले भने हामीलाई भ्रम पारिएछ। 62-63 सालमा हामी आन्दोलनमा अनाहकमा गएर होमिएछौँ नेताहरूका मिठा र गुलिया कुराले।
हो हो
त्यो गणतन्त्र भनेको उहाँहरूले आफ्ना लागि ल्याएको रहेछ, हामी जनतालाई चाहिँ बेकुफ बनाएको रहेछ भन्ने कुरा बुझिसकेर भनिसके। जनमुक्ति सेनाकै ड्रेससहितको मानिसले बोलेको सुने मैले हिजो, हामीलाई त भ्रम पारिएको रहेछ, उहाँहरू धनी हुनुपर्ने रहेछ, उहाँहरूलाई गुटबन्दी गर्नुपर्ने रहेछ, आफ्ना मान्छे पोस्नुपर्ने रहेछ, हामी गरिबका छोराछोरीहरूलाई घाँटी रेटाइयो।
ए हो हो
अर्को कुरो इन्डियाले अहिले क्लियरली भनिदियो, मैले कुनै दिन कुरो निक्लिन्छ है भन्थे, भनिदियो, जनयुद्ध भनेको हामीले गराएको, नेपालको राजवंशको विनाश हामीले गरेको, रहले गरेको, नेपालबाट हिन्दू राष्ट्र समाप्त पार्नलाई सोनिया गान्धीको खेल छ यसभित्र र प्रचण्डजीहरूलाई चाहिँ 5 स्टार होटेलमा राखेर जनयुद्ध भएको रहेछ, यो कुरो उनीहरूले भनिदिइसके।
तर अस्ति फागुन 25 को आन्दोलनमा पनि फेरि भारतीय उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ तस्बिर भेटियो नि होइन? यो पनि फेरि भारतले गराएको हो त्यसो भए राजावादीको आन्दोलन।
सुन्नु, भारतको कुनै न कुनै रूपको नेपालमा प्रभाव पर्छ। हिजो जनयुद्ध गराउँदाखेरि पनि प्रचण्डजीहरूलाई राखेरै गराएको हो। अहिले योगी आदित्य भनेको चाहिँ मोदी पछिको उत्तराधिकारी, उहाँ नेपालीको छोरो, विष्टको छोरो।
होइन, आन्दोलन त स्वतः स्फूर्त हुनु पर्यो नि होइन?
सुन्नु न, आन्दोलन स्वतः स्फूर्त भएको छ। त्यसै गरी बदनाम पार्नको लागि एउटा पोस्टर उहाँहरूले नै राखेको,
कसले राख्यो?
योगीले उताबाट चलाएको आन्दोलन भनेर लाज भयो। अब सरकारले राखेको नि, अरूले कसले राख्छ?
ए सरकारले राखेको? ए
तर म के भन्न सक्छु भने नेपालमा जस्तो राम्रो व्यवस्था हुनुपर्ने हो त्यस्तै होस्, नेपाली जनतालाई राम्रो होस् भनेर योगी आदित्यले चिताउनु भएको छ।
हो
किनभने उहाँ नेपाली हो, उहाँको योग धारण भनेको गुरु गोरखनाथको मन्दिरबाट भएको हो र उहाँले क्लियर कट भन्नुभएको छ, मोदीजीले पनि क्लियर कट भन्नुभएको छ, नेपाल चाहिँ हाम्रो शिर हो। नेपालको राजा भनेको चाहिँ विश्वभरिका 2 अरब मान्छेको शिर, मुकुट, सम्राट हो।
मान्छे भारत र चीन पनि राष्ट्रता पक्षमा आइसक्यो होइन?
आइसक्यो नि, भारतको सिग्नल त पुरै भइसक्यो र त प्रचण्ड ओलीजीहरूको तालु उठे सुकेको देख्नुहुन्न।
चीनको चाहिँ
चिनको पनि त्यही नै छ।
ए
यी बिकाउ रहेछन् नेताहरू, होइन, जता पनि जाँदा रहेछन्, यिनीहरूको भर रहेन रहेछ र यिनीहरू करप्टेड रहेछन्।
हो
करप्टेडहरूलाई त झुन्याइदिन्छ चाइनामा, अनि उसले त्यो करप्टेडहरूलाई मन पराउँछ, पराउँदैन।
हो अनि
र राजा महेन्द्रलाई चाहिँ माओ त्सेतुङले रियल कम्युनिस्ट भनेको छ। त्यसो भएको हुनाले राज संस्थाप्रति चाइनाको पनि सफ्ट कर्नर, भारतको पनि सफ्ट कर्नर र अमेरिका, मेन अमेरिका
मान्छे आएरै छाड्छ अब राष्ट्र संस्था, प्रकाश दाईको भएरै छाड्छ।
USAID भन्ने एउटा अपराधिक सङ्गठन हो भनेर बन्द गराइदिनु भयो, पैसा पनि रोकिदिनु भयो।
हो हो
उसको काम भनेको यहाँ चाहिँ झुटो पत्रकारिता गराउने, जनतामा भ्रम पारिदिने, धर्मान्तरण गराइदिने, जात जातमा लडाइँ पारिदिने, उच्च र निचको भेदभाव पारेर समाज डिस्ट्रोय गर्ने अर्गनाइजेसन रहेछ, त्यसलाई बन्द गरिदिनु भयो।
हो
उनीहरूको दाना पानी सुको।
ए सुक्यो है।
युरोपियन युनियनबाट आउँदो रहेछ उहाँहरूलाई खर्च र सेटेलाइट, त्यो पनि आउँदैन अब, किनभने अमेरिकाले युरोपियन युनियनलाई पनि डिजल्भ गरिदिनेवाला छ अथवा पैसा दिँदैन, ऊ आफैले हाल्न सक्दैन।
हो हो
भनेपछि मुलुकको अहिलेको भू राजनीति यसरी गयो कि अब मुलुकमा हामीले नचाहे पनि चाहे पनि राज संस्था आयो।
आयो, कहिलेसम्म आयो?
डेट अहिलेको भोलि म भन्न सक्दिनँ, छिट्टै।
छिट्टै छिट्टै आउँछ भन्नाले 82 साल गणतन्त्र मनाउन पाउँदैन डाक्टर साहब?
र मुलुक हेर्दै जाउँ, त्यो चाहिँ हेर्दै जाउँ। अनि अर्को वैदिक सनातन हिन्दू राष्ट्र घोषणा हुन्छ, यही 15मा हुन्छ अथवा केही दिनभित्रमा।
हुन्छ, ढुक्क हुनुहुन्छ, हेर्दै जाउँ होइन।
त्यो कुरो चाहिँ यसो गर्नु तिमीले भनेर आर्जुलाई राम्रोसँग तालिम दिएर पठाएको छ।
भन्नाले अहिलेका भ्रष्ट नेताहरूको भागभागा हुने दिन आउँछ अब, त्यसो भए आइसक्यो।
जनताले छोड्छन्, जनताले छोड्छन्। कसले भ्रष्टाचार गरेको छ भन्ने कुरो सबैलाई थाहा छैन। र स्काउटको जग्गा सको एउटाले हाइड्रो सुन्नु, त्यसलाई त्यो अपराधी हो भन्न सक्छु म, किनभने नेपाली जनताले त्यसलाई अपराधी हो भन्दैछन्।
हेर्नु त अहिले त लोड सेडिङ हुन्छ भन्दै हिँड्छन् ऊर्जा मन्त्री, हेर्नुहोस् त।
एक त हाइड्रो पावरमा लगानी छ, ऊर्जा मन्त्री हुनै नहुने।
हो, अनि आफै ऊर्जा मन्त्री भयो।
अर्को कुरो अहिलेकै प्रधानमन्त्रीले के भनेका छन् भने स्काउटको जग्गा सकेको छ यसले भनेर बोलेको रेकर्ड छ 2-4 वर्ष अगाडि।
2-4 वर्ष अगाडि होइन,
अहिले के भन्छ भने कुलमानलाई हटाउने उसको पहिलो मकसद,
लोड सेडिङ जसरी गराउने।
जसरी पनि लोड सेडिङ गराउने र इन्भर्टर र जेनेरेटर बिकाएर अलिअलि कमिसन खाने द्रव्य पिचास रहेछ।
हो,
कुलमानलाई यसले हटाएको भए त्यही घन्टामा यसको अफिसमा गएर
खेदाउँछन् त्यसो भए कुलमानलाई हटाएको केही घन्टामै
कुलमानलाई त हटाउनै सक्दैनन्,
होइन। कुलमानलाई हटायो भने मन्त्रालयबाटै नेपाली जनताले खेदाउँछन् यिनलाई।
खेदाइहाल्छन् नि। म मन्त्रालयबाट मात्रै खेलाउँदैन, घरबाटै खेदाइदिन्छन्।
ए
किनभने यिनले के भने भने लोड सेडिङ हुन्छ गराउँछु भन्छन्, कुलमानले भन्छन्
भन्नाले मन्त्री हेर्नुहोस् त, मन्त्री भएर त बरु लोड सेडिङ हुन लाग्यो भने पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी व्यवस्था गर्छौँ। नेपाली जनतालाई चाहिँ झन् आश्वासन दिने, आशा दिलाउने, आशाको सञ्चार गराउने, ढुक्क बनाउने, विश्वास दिलाउने ठाउँमा लोड सेडिङ हुँदैछ भनेर उल्टो निराशाजनक कुरा गर्छ, निराशाजनक कुरा गर्छ।
हो लोड सेडिङ हुन्छ जबरजस्ती ऊ भन्छन्,
लोड सेडिङ गराउनै उनको उद्देश्य जस्तो देखिन्छ।
गराउने उनको उद्देश्य। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाली जनतालाई लोड सेडिङ हुनै दिन्न भनेर कसम खाएको छ।
त्यो हुनुपर्ने मन्त्रीले होइन, मन्त्री त्यो बोल्न पर्ने हो।
हो, ऊर्जा मन्त्री चाहिँ कुलमान घिसिङ जस्तो मान्छे हुनुपर्ने हो र छिट्टै हुँदै पनि हुनुहुन्छ।
हुन्छन् होइन, आउँछन् उनको समय
कुलमान घिसिङ ऊर्जा मन्त्री
ऊर्जा मन्त्री अब छिट्टै।
छिट्टै
अनि ऊर्जा मन्त्री खड्का चाहिँ
उहाँलाई जेलमा हाल्नुपर्नेछ, किनभने स्काउटको त्यहाँ भाडा तिरेको छैन र अहिलेका यिनै वचनहरूले गर्दाखेरि उहाँलाई जेलमा जाक्ने हो।
ए त्यो स्काउटको पैसा नतिरे भयो, भाडामा लिएर पैसा नतिरे, त्यो समय आउँछ।
जाकिहाल्छन् नि नेपाली जनताले, छोड्छन्। अब श्रीलङ्काको देखेका छन्, बङ्गलादेशको देखेका छन्, त्यहाँको भन्दा तातो रगत यहाँको छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।